के भनौँ, 1.5 मन त सोनै थियो, अब 5 मन तपाईँको चाँदी थियो। त्यो दुईवटा तिनवटा त्यो हातकडी लगाएर आएको लिएर आएको थियो कि, त्यो खोलिदियो कि, माथि त गिरगिट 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 गइसक्यो।
डाकाहरू पनि चढ। ए पुलिससँगै आएको थियो डाका?
कुरो बुझेन,
पुलिसले ल्याएको।
पुलिस नै ल्याएको भने के आइमाईको कानमा लगाएको छ त्यो नछुनु, सरदारले भनेको नछुनु, छोडेपछि कोडा दिन्छु लगाएर डरायो।
सरदारले।
श्री 5 सरकारको ठाउँमा गयो, त्यो चाँदी टकाहरू गएर बस पैरमा गिराइदियो। ल हजुर मेरो छोराले चाहिँ हातकडी लगाएर आएको थियो कि खोलिदियो, डाङडुङ डाङडुङ गर्न थाल्यो भित्रमा गएर, जे पायो सोना चाँदी झोलामा कसेर सिडिओले
डकैती लाग्यो त्यस पछाडि।
लाग्यो त, लाग्यो त जमिन ल्यायो। मेरो नाम खेमराज राजवंशी,
तपाईँहरू त जिमदार अरे नि त यो मोरङ जिल्लाभरिकै जिमदार।
मोरङ जिल्लाको जिम्मेदार। हजुर,
कति त्यो जग्गा जमिन हजुरहरूको यहाँ?
जग्गा जमिन त 500 बिघा जग्गा थियो। त्यो 300 बिघा चाहिँ सरकारले चाहिँ हदबन्दी भनौँ न, हदबन्दीमा गयो
हजुर हजुर। ए 300 बिघा चाहिँ गयो।
गयो। 200 बिघा छोड्यो। 200 बिघामा मेरो बुवा, मेरो बुवाको दाजुभाइ दुईजना, अब दुईजना भएर 100-100 बिघा जग्गा फाट भयो भाग।
ए भाग बाँड्नुभयो।
मेरो बुवा मेरो जेठा बुवाको फाट पऱ्यो।
100-100 बिघा उहाँहरूको भागमा पऱ्यो।
हजुर हजुर। त्यो अब 100-100 बिघा जग्गामा तपाईँको एक हदबन्दी लागु भयो नि।
हजुर हजुर।
हदबन्दीमा लागु भएर त्यो चाहिँ के अरे 50 बिघा जग्गा पनि गयो।
ए
बाँकी 50 बिघा जग्गा बच्यो। अब 50 बिघामा अब हामीहरू चाहिँ तिन दाजुभाइ कति कति पाट भयो भनेर त्यति नै 10 10 या 30,
15-16 बिघा जस्तो।
5-16 बिघा,
ए बाँड भयो तपाईँहरूकोमा।
20 बिघा राखौँ न, 20 बिघा।
तपाईँहरूको उसमा आइपुग्दा त्यति त्यति बाँड्नुभयो जग्गा।
हजुर, 20 बिघा जग्गा बस्यो। 20 बिघामा जनाक एक आदमीको त्यो 20 बिघामा भनौँ के भनौँ, 20 बिघामा
हजुर हजुर।
10 बिघा, 10 बिघा कहिलेकाहीँ बोल्दा बोल्दा मेरो दिमाग अब किन।
बिर्सिन्छ। अनि सुन्नु न, त्यतिखेर अब जमिनदार हुनुहुन्थ्यो नि तपाईँहरू, अनि त्यतिखेर कस्तो थियो तपाईँहरूको शासन हुन्थ्यो होला?
हजुर, शासन थियो त्यो बेलामा, शासन थियो।
कस्तो थियो?
तर हामीहरू जिम्मेदारको पहिला श्री 5 सरकारले पहिला चाहिँ जिम्मेदारको नि मालपोत तिर्ने सरकारले श्री 5 सरकार हामीहरूको जिम्मामा दिएको हो। त्यो मालपोत तिर्ने हामीलाई जग्गा जुन मान्छेले तिर्न सक्छ ठिकै छ, नतिर्यो भने हामीलाई तिर्न होइन, त्यो तिर त त्यो जग्गा चाहिँ दिइहाल्छ
तपाईँहरूले तिर्नु पर्यो। तपाईँहरूलाई दियो, जमिनदारको हातमा आयो।
दियो। आयो 2007 सालमा त्यो मिया बस्ती छ कि 2-3 घर बास, 2-3 घर मात्रै मुसलमान टोल। अब कहाँ यहाँदेखि अब डेनिया रोडसम्म पुगिसक्यो,
अहिले त बस्ती ठुलो भयो।
ठुलो भएको। अब मान्छेलाई टेर्दैन।
अनि यहाँ तपाईँहरूको अब तपाईँ जमिनदार हुँदा यहाँ तपाईँहरूको घरमा त धेरै सुन चाँदी थियो अरे।
सोना चाँदी तपाईँ अब म के भनौँ भनेपछि तपाईँ पनि दिमागमा बाफ्रे अब के भन्नु, 1.5 मन त सोने थियो, अब 5 मन तपाईँको चाँदी थियो। अब सुन्दाखेरि तपाईँ पनि दिमागमा बाफ्रे यति थियो भन्ने, अब भन्ने नभन्ने के भन्नु, अब पुरानो अब बितिसक्यो त्यो कुरा, अब गयो त गयो।
डाकु लाग्दा नि कसरी लागेको थियो? डाकु कसरी आयो? कतिचोटि लाग्यो?
डाकु पुलिस हो, राइफल साइफल, पुलिसको ड्रेस जो थियो लगाएर तिनजना हातकडी लगाएर ल्याएको। बडङ्गाबाट आउँदैछौँ जिम्मेदार साहब, शाम भए पनि भइसक्यो, पहिला त गाडी ताडी त थिएन, चार चक्का गाडी त थिएन।
थिएन। थिएन, थिएन।
अब जिम्मेदार साहब आज हजुरकै घरमा बस्छु
पुलिसले पक्रेर ल्याएको मान्छेहरू लिएर आउँदै गरेको।
आउँदै गयो। रङ्गेली शाम अलिकति अन्यारो जस्तो।
अँध्यारो हुँदै थियो।
ल ल ठिक छ ठिक छ। त मेरो जेठा बुवाले के भन्यो, नोकरहरूले अर्डर दियो, ल ल रे के के खानुहुन्छ हजुर? अब त माछा मासु त छैन नि, कुखुरा खानुहुन्छ भने ल्याएर दिन्छु। होइन होइन चाहिएन चाहिएन। ल यस्तो कुरा गर्दाखेरि के भन्यो मेरो जेठा बुवाले के भन्यो, ल के चिया खानुहुन्छ? होइन होइन चिया ठन्डा पानी दिनुहोस् न, ठन्डा पानी मात्रै। हजुरले त्यति नै भन्यो, हजुरले तपाईँको कति गोरा बन्दुक छ? इन्सपेक्टरले भन्यो कति गोरा बन्दुक छ? बन्दुक त दुईवटा थियो त तिनवटा, तर दुईवटा भन्यो, दुईवटा भन्यो। ल ल त ठिक छ जिम्मेदार साहब, दुःख नमान्नु है, हामी बन्दुकको लाइसेन्स छ? लाइसेन्स छ हजुर। ल त ल त लाइसेन्स हेराउनुहोस् त। ल बस्नुहोस् म लिएर आउँछु। होइन जिम्मेदार साहब, हामीहरू पनि जान्छौँ साथै भित्र।
भित्र।
अनि मेरो जेठा बुवाले चाहिँ दिमाग उतिर अरे अब हाकिम भएर मेरै साथमा जाने भन्छ कि म पनि जान्छु, किन यस्तो त भन्नु पाउँदैन। त्यहाँ दिमागमा भयो अब यो मेरो यो ढाका त्यो दुईवटा तिनवटा त्यो हातकडी लगाएर आएको लिएर आएको थियो कि, त्यो खोलिदियो कि माथि त गिरगिटी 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 गइसक्यो।
डाकाहरू पनि चढ्यो। ए पुलिससँगै आएको थियो डाका?
कुरो बुझेन,
पुलिसै ल्याएको।
पुलिस नै ल्याएको। त्यो के खेलायो यहाँ राजनीतिक, के गर्यो राजनीतिकमा, यो चाहिँ बाटोमा मुसरहरू थियो, हातकडी ल्यायो। अब कहाँ कहाँ ए तिमीहरू यति यति पैसा दिन्छ है, नडराउनु, फलानाको जिम्मेदारको घरमा डकैती गर्ने विचार, यस्तो यस्तो फल्स पोलिसी त्यो हातकडी लगाएर द्वारमा आयो,
ए पक्रेर ल्याएको जस्तो गरेर।
आयो पानी तानी पियो, ल चिया खानुहुन्छ कि हजुर? होइन होइन जिम्मेदार साहब चिया चाहिएन, ठन्डा पानी चाहियो। ठन्डा पानी पियो।
माथि चढेर के गर्यो?
माथि गएर चाहिँ नि फोडफाड गऱ्यो, बक्सा उक्साहरू। पहिला त हामीहरू त काठकै नै बक्सा थियो पहिलाका जमानाको कुरा, काठको बक्सा। अब नि भयो कि तपाईँको सन्दुक फन्दुक
त्यतिखेर सन्दुक थिएन, काठको बाकसहरू थियो।
थिएन, काठको।
ए बिहान पनि फोहोर पुलिससँगै आयो डाकु।
पुलिसहरूले के भन्यो,
अनि के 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 लग्यो उनीहरूले?
चोर जो हातकडी लगाएर आएको थियो कि खोलिदियो, डाङडुङ डाङडुङ गर्न थाल्यो भित्रमा गएर, जे पायो सोना चाँदी झोलामा कसेर, झोलामा कसेर।
लिएर गयो। अनि त्यतिखेर घरमा कतिजना हुनुहुन्थ्यो? नोकर चाकर कति थियो होला नि त
होइन डाकाहरूले 11 जना मात्रै थियो, डाकाहरू 11 जना।
डाकाहरू?
हिरुवा अब याद हिरुवा मसुर डाको थियो कि जोगबुढीको हिरुवा, इन्सपेक्टर 4वटा पुलिस, दुई तिनवटा त्यो मुसोहरू हातकडी लगाएका लिएर आउनुभएको कि त्यो भनौँ न 11 जना आयो। बस चोर डाङडुङ गरेर चाहिँ
चोर। अनि यहाँ घरको नोकर चाकरहरू चाहिँ कहाँ थियो त्यतिखेर?
होइन। अब त्यो दिनमा अगहन महिनाको पूर्णिमा, त्यो दिन पूर्णिमा थियो, पूर्णिमा।
अँ
अगहन महिनामा त्यो धान काट्न जान्छन् नि त, अब घरमा को बस्छन् त?
अँ अँ अँ
अगहन महिना धान पाकेको छ भनेर मेरो दाजु गान्धी, मेरो दाजु बादमा थियो, 60 बादमा मैले साइकल लिएर हिँडेँ।
अँ अँ अँ
मैले गएँ, मैले भने कि दाजु घरमा त डकैती भइरहेको। डकैती? ल ल तिमी यहाँ कटनियाहरूलाई तिमी हेर, म हेरेर आउँछु। गयो त गयो, डाङ डुङ डाङ डुङ, पुराना सन्दुकहरूलाई फोहोर फार गऱ्यो, कुहार लिएर, त्यो सन्दुकमा केही थिएन, पुरानो जमानाको सन्दुक, यस्तो कुरा भयो।
अनि कुटपिट गरेन
कोही भने कि आइमाईको कानमा लगाएको छ त्यो नछुनु, सरदारले भनेको नछुनु, छोडेपछि कोडा दिन्छु लगाएर डरायो, नछुनु।
सरदारले? अँ अँ
त्यो मट्ठा, त्यो खरुवा, हामीहरू राजवंशी त खरुवा हुन्छ नि, त्यो सोना चेन छुएन
लाउँछ नि। ल जिउमा लगाएको चाहिँ छुएन,
छुएन, केही छैन।
अनि सन्दुकमा राखेको चाहिँ लगो।
जो छ घरमा त्यो लिएर जाउँ, त्यो आइमाईहरूको लगाएको छ कि त्यो नछुनु।
अँ अँ जम्मा कति लगो त?
के अब जम्मा अब के भनौँ, अनपता हो।
कति हो कति लगो। अनि तपाईँहरूकोमा चाहिँ त्यो बेला हात्तीहरू पाल्नु भएको थियो अरे, घोडाहरू थियो अरे, कति कतिवटा थियो?
दुईवटा हात्ती थियो,
अँ
एउटा घोडा थियो, शेर्सा घोडा, ऊ थियो शेर्सा घोडा थियो।
अँ
यो दबालहरू छ कि तपाईँ चढ्नुहोस् अलिकति, दोहोरे त्यो जानुहोस् सिकाएर बस मजबुत हुनुपर्छ मान्छेलाई, जम्पिङ गरिहाल्यो त्यो देवाल।
अँ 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 त्यस्तो थियो।
त्यस्तो थियो।
यो त तपाईँहरूको दरबारै एरिया रहेछ नि त, दरबारै थिएछ त यो त। नि यो एरियामा त तपाईँहरूको दरबारै जस्तो घरहरू रहेछ त।
हजुर। दरबार कि यो त के भन्नु अब त दरबारै भनौँ। हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म
बोल्नु गाह्रो हुने रहेछ।
2002 सालमा जन्म थियो कि, अब यो 82 साल हो, 80 वर्ष पुगेँ कि।
ए हजुर, हो 80 वर्ष पुग्नु भएछ। ए अनि बुवाहरू कसरी बित्नुभयो त जिम्दार साहबहरू त्यो बेलामा?
हजुर
तपाईँको बुवाहरू त जिम्दार हुनुहुन्थ्यो, कति कति वर्ष बाँच्नुभयो अथवा कसरी बित्नुभयो उहाँहरू?
हजुर। ए मेरो बुवाले चाहिँ 75 वर्ष उमेरमा स्वर्गवास भयो। मेरो जेठा बुवाले चाहिँ 85 वर्ष उमेरमा स्वर्गवास भयो। मेरो दाजुले चाहिँ 65 वर्षमा बिमारीमा थियो कि त्यो स्वर्गवास भयो। अब यसको घरमा, यिनीहरूको घरमा बन्दुक छैन, अब यही मौका हो डकैती गर्नलाई, यही मौका छ। बन्दुक लग्यो सिडिओले,
डकैती लाग्यो त्यस पछाडि
लाग्यो त, लाग्यो त जमिनले।
कतिजना आएको थियो त्यतिखेर चाहिँ सेकेन्डचोटि चाहिँ?
अरे राम, करिब भनौँ न 18, 20-25 जना।
खतरा थिएछ यहाँनिर बस्नु।
अब खतरा त छैन, अब त गयो, अब छैन, सम्पत्ति पनि छैन, खतरा पनि छैन।
अब छैन, त्यतिखेर खतरा थिएछ नि। त्यतिखेर सम्पत्ति थियो, खतरा थियो।
हौ
घरमा चेली बेटीहरूलाई आएर कुटपिट गर्ने त्यस्तो गर्दैन थियो।
थिएन।
आनन्दले डाकुहरू घरमा आउने, बस्ने, खाने, लाने।
बस।
तपाईँले थाहा पाउँदा कतिचोटि चोर लाग्यो यहाँ, कतिचोटि डकैती मार्यो?
ए मेरो बुवाको पालामा,
अँ
बुवाको पालामा हजुरबुवाको पालामा त्यो बेला म भन्नु सक्दैन। हो हजुरको जब म हजुरको बुवा थियो कि त्यो काबुलहरू थियो, काबुलहरू आएको थियो डेकैती गर्नलाई। त्यो जमाना बन्दुक थिएन।
काबुल भनेको चाहिँ के हो?
काबुल एउटा काबुलको जात हुन्थ्यो, हामीहरूको उच्चो मान्थी अग्लो, यो एकदम
ठुलो भएको। ए पाकिस्तानीहरू।
पाकिस्तान हो, पाकिस्तान ठिक ठिक हजुर ठिक भन्नुभयो, पाकिस्तान आउँछ जग्गाहरू।
पाकिस्तानबाट नै आउँथ्यो चोर्नु, लुट्नु, डाकाहरू। केमा आउँथ्यो उनीहरू चाहिँ आउँदा?
अब बोर्डरको इन्डियामा अब गाडी साडीमा आएर चाहिँ बोर्डरको छेउमा राखिदियो,
अनि चोर्थ्यो जान्थ्यो। ओहो।
त्यो लिन सकिएन, आयो लिन सकेन। पत्थरहरू लिएर आएको थियो, पत्थरहरू फ्याँकायो, ड्याङ ड्रिङ ड्याङ ड्रिङ गयो, केही लिन सकेन। त्यहाँ मेरो जेठा बुवाले के भयो कि अब यो जग्गाहरूले चाहिँ तिन गरा डकाले मार्यो। एउटा डकाले चाहिँ यहाँ बारी थियो, यहीँ बारी थियो, यहाँ डकाहरू यहीँ थियो, एउटा कहानी थियो, तिन गरा डका मार्यो।
बाउ ठुलो बुवाले डाका मारिदिनु भयो, गोली हानेर।
ठुलो बुवाले मार्यो गोली हानेर। त्यो आयो थानाहरू, रङ्गीको थानाहरू इन्सपेक्टर आयो, आएर बस लिएर गयो।
डाकालाई लगेर गयो मरेकोहरूलाई।
मरेको त्यो श्री 5 सरकारले चाहिँ उहाँबाट काठमाडौँबाट चाहिँ आएर चाहिँ मेरो जेठा बुवाले लिएर गयो।
ए
वहीँ भयो जेलमा दियो काठमाडौँमा
कति महिना राख्यो?
6 महिना, सुन्नुहोस् न, 6 महिना राख्यो।
6 महिना जेल राख्यो।
मेरो हजुरबुवाले यहाँ विराटनगरमा गयो, सुनवाई गरेन, अब हुँदैन। त्यो हामीहरूको राजवंशी भाषामा के भन्छ, हाम्रो हजुरबुवाले के भन्छ, साला नै टेढो छन्, यतिको टका दिसमा नै टेढो छन् साला, ल त मलाई खुसामत गर्ने जाउँ। कुरो बुझ्नुभयो? खुसामत गर्नुहोस् जान्दैन,
जेसुकै गर्नुहोस् न।
जेसै गर्नुहोस् म खुसामत गर्दैन। हजुरबुवाले मेरो के गर्नुभयो, त्यो बेलामा जहाज चलेन, जहाज थिएन, पैदलै हिँड्नुभयो काठमाडौँ। 7 दिन कि कति दिन पुग्यो अरे, 7 दिन पुग्यो काठमाडौँमा।
ए
काठमाडौँमा पुग्यो, बस श्री 5 सरकारको ठाउँमा गयो। त्यो चाँदी टकाहरू गएर बस पैरमा गिराइदियो। ल हजुर मेरो छोराले चाहिँ
श्री 5 महेन्द्रलाई।
श्री 5 गयो त्यहाँ, ए ल त्रिलोकचन्द चौधरीलाई जेलबाट निकाल लिएर आऊ। तुरुन्तै ल्यायो। ल ल जाउँ, ल चौधरी साहब बुझ्यो, मनमा बुझ्यो कि बुझेँ हजुर बुझेँ, ल ल ल ठिक छ, ल तपाईँ छोरो लिएर जाऊ। लिएर आयो। आएर चाहिँ विराटनगरमा हाकिमहरूले चाहिँ देखेर दङ पर्यो। बाप ए बेटाहरू मुख्यमै भन्यो, बेटाहरू तिमीहरू टेर्दै टेर्दैन, ल म छोराले ल्यायो हाकिमलाई गयो। त्यो मेरो हजुरबुवाले चाहिँ सुब्बा थियो नि, सुब्बा थियो त्यो बेलामा। त्यहाँ गर्दा ए टेर्दै टेर्दैन, ल म छोरोले ल्याएँ। हाकिमले चाहिँ विराटनगरको डिएसपी डिआइजी के के थियो त्यो बेलामा, त्यस्तै यस्तै भयो। त्यो बेला डेकेटी भयो काबुल। त्यो बुवाको पालामा त्यो रङ्गिनी हो, त्यो एक माओवादीको दुई दुईवटा डेकेटी हामीहरूको भोग्नु भयो।
तपाईँहरूले भोग्नुभएको तपाईँहरूले। अनि यहाँले जो यसरी खानदान भएर यहाँ बस्दै गर्दाखेरि तपाईँहरूको आफ्नो सुरक्षाको लागि चाहिँ कतिको गाह्रो हुन्थ्यो यहाँनिर?
भयो। गाह्रो त गाह्रै नै थियो।
मतलब जस्तै अब यिनीहरूले चाहिँ मार्नुपर्छ खालको एउटा कुनै त्यस्तो शत्रुहरू पनि आइलाग्थ्यो कि नै?
शत्रु
जस्तै अब तपाईँहरू त अब यहाँ अब खानदान भएर बस्नुभयो नि त होइन, 500 बिघा जमिन थियो, तर त्यसमा यता सुन चाँदी त चोरी भयो, तर मान्छेले मार्ने नियतले चाहिँ आउँथ्यो आउँदैन थियो यहाँनिर?
हजुर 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 भयो भयो। आउँदैन आउँदैन, त्यसो आउँदैन।
त्यस्तो चाहिँ आउँदैन थियो। त्यो तपाईँहरूले 500 बिघा जमिनमा सबै खेती गर्नुहुन्थ्यो तपाईँहरूले?
खेती गर्ने कि त्यो सिजुवा छ कि, त्यो सिजुवा त्यो पायामारी त्यो आमबारी छ नि, त्यहाँ तिनवटा कामत छ कि, तिनवटा कामतमा त्यो आधी लगाइदिएको छ।
अध्याय दिनुभयो
आधी यो आफ्नै खेती गर्यो गरे अगली बगलीमा।
त्यतिखेर। अनि तपाईँहरूले चाहिँ पछाडि तपाईँले 500 बिघाबाट 200 बिघा मात्रै तपाईँहरूको नाममा आयो होइन, 300 बिघा त उता गयो सरकारकोमा गयो। अनि त्यो 200 बिघा यतिखेर ठ्याक्कै 200 बिघा नै छ कि
छैन, अब गयो जमिन। त्यो जमिन 200 बिघा जमिन थियो कि, मेरो बुवा दाजुभाइ दुईजना, जेठा बुवाको 100 बिघा, हामीहरूको 100 बिघा,
कान्छा बाजेको बाउको 100 बिघा, 100 बिघामा बाँड्नु भयो,
100 बिघा। त्यो 100 बिघामा हाम्रो एउटा शङ्कर भाइ छ कि, उहाँको बुवाको एक्लै छ। हाम्रो शङ्कर भाइले एक्लै 100 बिघामा एक्लै, हामीहरू तिन दाजुभाइ कुरो बुझ्नुहोस् कि, त्यहाँ तिन भयो फाट भयो भएर
3 भाइ फाट भयो, 100 बिघामा 3 भाइ, लगभग लगभग 33 बिघामा झऱ्यो
भयो। उहाँ 100 बिघा जग्गा एक्लै, भाइमा एक्लै।
है। ऊ एक्लै भयो, तपाईँहरू 3जना बन्नुभयो। त्यहाँदेखि अझै तल झर्दै झर्दै झऱ्यो तपाईँहरूको चाहिँ होइन।
हजुर।
त्यतिखेर यो जो यहाँनिर बस्ती बसाउँदाखेरि होइन, तपाईँभन्दा पनि अझै 3-4 पुस्ता अगाडिका जो तपाईँहरूको जुजु बाजेहरूले यहाँ बस्ती बसाउँदै गर्दाखेरि चाहिँ यो जङ्गल थियो कि यो एरिया कस्तो थियो अरे? यहाँ
यो जङ्गल थिएन कि, एउटा हाम्रो यो पोखरको पूर्व मन्दिर छ कि, मन्दिर एउटा नदी भयो, नदी थियो,
टपु थियो कुन नदी बग्थ्यो त्यहाँ?
खोला,
नुनसरी ए नुन्ना खोला।
नुन्ना खोला थियो। त्यो जङ्गले झार थियो कि, बाघ भालु थियो त्यो बेलामा।
र ठ्याक्कै तपाईँहरू जवान हुँदै जाँदाखेरि होइन, यहाँ चाहिँ यस्तो बाघ भालु के केसँग चाहिँ
गयो, छैन अब।
होइन, तपाईँ जवान झप हुँदाखेरि चाहिँ
त्यतिखेर त थियो नि पहिला त,
थियो थियो, त्यो बेला थियो।
धेरै थियो त्यतिखेर लाग्थ्यो।
त्यो झपत्तरको साइड यो के अरे लाडीकट्टा जङ्गलै जङ्गल थियो नि।
त्यतिखेर त तपाईँहरूले अब यो के भन्छ अन्न चामल होइन, दाल चामलको लागि त अब यहीँ खेती नै गर्नुहुन्थ्यो, त्यहीँबाट हुन्थ्यो। अरू अन्य जुन नुन तेल चाहिँ कसरी हटियाबाट आउँथ्यो है?
त्यो हटियाबाट। अब यहाँ त डेनियामा त दोकान थिएन, तेल उल निमकको लागि रङ्गिली।
ए नुन पनि रङ्गेली नै पुग्नु पर्यो,
हजुर।
ठुलो बजार रङ्गेली थियो नि,
त्यो ठुलो भएर रङ्गिली। हामीहरूको डेनिया त दोकान थिएन त्यो बेलामा, केही एउटा चिया पनि को दोकान थिएन। हामीहरूको कुनो साबुन तेल निमक मर मसला जिरा अगर चिनी चियापत्ती रङ्गिली रङ्गिली जानु पऱ्यो, रङ्गिलीबाट ल्याउनु पऱ्यो।
रङ्गेली नै पुग्नु।
ठुलो हो नि त त्यो सदरमुकाम होइन। अब नि बुवा, अब अन्तिममा हामी छौँ कि अब तपाईँ चाहिँ जमिनदारको वंश, अब अहिले त जमिनदार भन्ने कुरो छैन, सम्झिँदा नि के कुराहरू सम्झना गर्नुहुन्छ पहिला विगतलाई सम्झिँदा नि, पहिला कुरा सम्झेर?
हजुर। त्यो बेलामा स्कुल थिएन। अब स्कुल भयो, स्कुल गयो, पढ्यो, मेट्रिक आइए बिए गऱ्यो, कुन सर्भिस वगेरा गर्छ।
नोकर चाकर चाहिँ कति थियो हजुरहरूकोमा?
हजुर,
नोकर चाकर कति थियो?
नोकर चाकर तपाईँको के भनौँ, नोकर 5 5 7
कति थियो नोकर चाकर?
7।
7जना। ए,